अघिसम्म यहाँले भन्नुभएको थियो प्रश्नकै आधारमा राजीनामा पनि दिने होइन, यद्यपि छानबिन गर्नुपर्छ भनिरहँदा यस विषयमा कुरा गर्नुभयो कि नै, के भन्नुभयो?
मैले स्पष्ट भनेको छु, तपाईँले आफ्नो साइडबाट क्लियर गर्नुहोस्, आफ्नो साइडबाट स्पष्ट दिने के दिने सबै दिनुहोस्, अरू छानबिनको पाटो के भन्छ त्यो छानबिन गरौँला। अहिले बाटो क्लियर
तपाईँले स्पष्टीकरण पनि बुझ्नुभयो होला, त्यहाँ पनि उहाँले भन्नुभयो होला नि के के भयो कुरा।
होइन, यो चाहिँ अब उनको चाहिँ व्यक्तिगत कुरा हो यो।
छलफल चलिरहेछ, अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ?
यो समय लाग्ला केही दिन।
चाहिँ कसरी समायोजन गर्ने भन्ने विषयमै बढी केन्द्रित भयौँ र यो सुधन गुरुङजी गृहमन्त्रीज्यूको कुरा चाहिँ उहाँले आफ्नो सोसल मिडिया मार्फत पनि आफ्नो कुरा प्रष्ट भनिसक्नु भएको छ।
त्यो पर्याप्त छ त? अनि त्यो स्पष्टीकरण तपाईँलाई लाग्छ?
अब त्यो पर्याप्त छ कि होइन, त्यो पर्याप्त छ कि छैन भोलि गृहमन्त्रीले दिनुहोला निर्देशन।
कागले कान लग्यो भन्दैमा अब हामी कागतिर दौडिने कि कान समात्ने भन्ने कुरो हो।
लग्यो भने
त्यस कारणले अहिले नै सबैजनाले एउटा निर्णयमा यही हो भनेर न्यायाधीश बनेर आफूले नै एउटा निर्णय दिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
होइन, यस्तो विशेष गरेर के थियो भने दुईवटा तिनवटा मुद्दा थियो। पहिलो के छ भने जस्तो जुम्लाको अहिले पनि जिल्ला प्रहरी कार्यालय टेन्टमा बसेको छ, डिएसपी साहबहरू टेन्टमा बसिराख्नु भएको छ र त्यो चाहिँ जसरी पनि हुन्छ तपाईँले यो सरकारको पालामा त्यो जिल्ला प्रहरी कार्यालय बनाइदिनु पर्यो, होइन? एउटा पहिलो मुद्दा। दोस्रो मुद्दा जुम्लामा के छ भने तिनवटा गाउँपालिका विशेष गरेर हिमा, सिन्जा र कनका र वरिपट्टि यतापट्टि आउँदाखेरि हाम्रो गुठी चौरको माथि पातारासी, त्यहाँ चाहिँ के छ भने इलाका प्रहरी कार्यालय छैन। मुद्दा चलाउन मान्छेलाई 64 किलोमिटर टाढा आउनुपर्छ, त्यहाँ इलाका प्रशासन कार्यालयको दरबन्दी खडा गरिदिनुहोस्। अनि अर्को मुद्दा के थियो भने आज तराईमा 2 किलो, अब आज तराईमा के छ भने 2 किलो चिनी ल्याउनका लागि पनि आज प्रहरीले चाहिँ निर्दोष नागरिकहरूमाथि कुटपिट गरिरहेको छ, होइन?
100 रुपियाँको सामान ल्याउँदा
तिनी त्यस्तो काम चाहिँ बन्द गर्नुहोस् भन्ने कुरा हो। र अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो अहिले स्पष्ट कुरा हामीले क्लियरका साथ त्यो काम चाहिँ अगाडि बढाउनुहोस् र यसरी तराईमा मान्छेहरूले दुःख पाएका छन् त्यो काम चाहिँ बन्द गरिदिनुहोस् भन्ने नै हो। बस यति कुरा हो।
जस्तो आज गृहमन्त्री अलि बढी चर्चामा हुनुहुन्छ, तपाईँ संसदको एउटा बलियो आवाज बोक्ने मान्यज्यू भेटेर आउनुभयो। अघिसम्म यहाँले भन्नुभएको थियो प्रश्नकै आधारमा राजीनामा पनि दिने होइन, यद्यपि छानबिन गर्नुपर्छ भनिरहँदा यस विषयमा कुरा गर्नुभयो कि नै, के भन्नुभयो? सुझाव सल्लाह
अनि मैले स्पष्ट भनेको छु, तपाईँले आफ्नो साइडबाट क्लियर गर्नुहोस्, आफ्नो साइडबाट स्पष्ट दिने के दिने सबै दिनुहोस्, अरू छानबिनको पाटो के भन्छ त्यो छानबिन गरौँला। अहिले बाटो क्लियर
तपाईँले स्पष्टीकरण पनि बुझ्नुभयो होला, त्यहाँ पनि उहाँले भन्नुभयो होला नि के के भयो कुरा।
होइन, यो चाहिँ अब उनको चाहिँ व्यक्तिगत कुरा हो, यो त भोलि संसदमा गर्ने कुरा हो, होइन? तर अहिले विषयवस्तु भनेको त्यो जिल्ला र अनि अस्ति एक दिन जुम्लामा के भने एक्सिडेन्ट भयो, दुर्घटना हुँदाखेरि राति 12-1 बजेको थियो, बिहानपल्टी फोन गर्दासम्म पनि तपाईँहरूको कर्मचारीहरूले हेलिकप्टरहरू त्यहाँ मान्छे उद्धार गर्न सकिएन। अनि त्यस्तो काम चाहिँ उद्धार गर्ने काम चाहिँ फास्ट गरौँ भन्ने भयो। हस्, धन्यवाद।
2/3 नजिक मतदान गरेर जुन जनता नेपाली जनताले दिनुभएको छ त्यसको लागि चाहिँ नेपाल जनतालाई धन्यवाद। त्यस्तै पार्टीका पङ्क्ति तब्कामा भएका कार्यकर्ताज्यूहरू, सदस्यज्यूहरू, नेताजीहरू र यस विशेष घडीमा धन्यवाद भन्नै पर्ने पार्टीका सभापति रवि लामिछानेज्यू र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको यो अर्को एउटा पार्टी बन्न आइपुगेको होइन, तपाईँको चाहिँ अब संस्कार र थिति बसाल्ने र बदल्ने नेपाली समाजको त्यो पार्टीका रूपमा चाहिँ हामी यसलाई अगाडि लगेर जान चाहन्छौँ। थप केही छ भने सोध्नु होला।
अब एउटा प्रश्न, अब यो टाइममा मैले तपाईँलाई चर्को क्वेसन गर्यो भन्ने चाहिँ नमान्नु होला, तपाईँ भर्खर महामन्त्री बन्नु भएको छ। गृहमन्त्री सुधन गुरुङको विषयमा सञ्चार माध्यममा व्यापक चर्चाको विषय बनाएको छ, महामन्त्री तपाईँ बन्नु भएको छ, उहाँको विषयमा अब पार्टीले के गर्छ?
पार्टीले अध्ययन गरिरहेको छ, सरकारले पनि अध्ययन गरिरहेको छ। आवश्यक पहल तपाईँले ध्यानाकर्षण गराइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले चाहिँ सरकारलाई चाहिँ पार्टीको तहबाट ध्यानाकर्षण गराउने आवश्यक चाहिँ पहल के गर्नुपर्ने हो हामी गर्छौँ।
तर तपाईँहरूले सिफारिस गर्नुभयो भने पदमुक्तका लागि योभन्दा अगाडि दीपक कुमार शाहलाई पदमुक्त गराउनु भएको थियो, अब त्यस्तै परिस्थिति सुधन गुरुङको बनेको छ। अब त्यो विषयमा छलफल त चल्ला, अहिलेसम्म के छ छलफल पार्टीमा चलेको छ कि छैन?
छलफल चलिरहेछ, अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ?
यो समय लाग्ला केही दिन।
जीवी राईको विषयमा चाहिँ छलफल भएको छ कि छैन? जीवी राईलाई यो सरकारले ल्याउन सकेन भन्ने प्रश्न आएको छ।
छैन हजुर, अहिलेसम्मको म छलफलमा अब आजबाट यहाँ पदाधिकारीको रूपमा पाउनुभयो र थप पार्टीमा भएको छलफल चाहिँ म पारदर्शी रूपमा चाहिँ यहाँहरूलाई जानकारी गराउँदैछु।
जीवी राईको विषयमा रासोपाले छलफल कहिले गर्छ ठ्याक्क भनिदिनुहोस्।
जस्तो कि तपाईँ महाधिवेशनमा जुन निर्वाचन महाधिवेशन पार्टीले महाधिवेशनको तयारी अगाडि सुरु गरेको छ, त्यसको केही जिम्मेवारी तपाईँलाई पनि दिएको छ भन्ने सुनिएको छ, यस विषयमा बताइदिनु थोरै।
त्यो छलफल चलाउँला, केही छैन। हजुर, आज चाहिँ एउटा समिति गठन भएको छ। पार्टी, सरकार र सदनको चाहिँ समन्वयात्मक भूमिकाको लागि त्यसको चाहिँ संयोजकको रूपमा चाहिँ केन्द्रीय समितिले मलाई जिम्मा दिएको छ। यसका अलावा चाहिँ विभिन्न समितिहरू गठन भएका छन् र महामन्त्रीको चाहिँ आफै पनि विधान अनुसारको चाहिँ काम कर्तव्य र अधिकार हुन्छ। तिनीहरूमा म चाहिँ क्रमशः अहिलेदेखि नै अब काम सुचारू गर्छु।
जस्तो कि तपाईँ महामन्त्री बन्दै गर्दा संस्थापक महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकाललाई केही सम्झन चाहनुहुन्छ?
धन्यवाद सम्झाइदिनु भयो,
मुकुल ढकालले बनाएको पार्टीमा तपाईँ महामन्त्री बन्नुभयो, अब के भन्नुहुन्छ?
त्यति मात्र हो।
धन्यवाद। ल हस् है, यति।
चाहिँ कसरी समायोजन गर्ने भन्ने विषयमै बढी केन्द्रित भयौँ र यो सुधन गुरुङजी गृहमन्त्रीज्यूको कुरा चाहिँ उहाँले आफ्नो सोसल मिडिया मार्फत पनि आफ्नो कुरा प्रष्ट भनिसक्नु भएको छ।
त्यो पर्याप्त छ त अनि त्यो स्पष्टीकरण तपाईँलाई लाग्छ?
अब त्यो पर्याप्त छ कि होइन, त्यो पर्याप्त छ कि छैन भोलि गृहमन्त्रीले दिनुहोला निर्देशन। हाम्रो पार्टीमा चाहिँ
तर तपाईँ सामाजिक सञ्जालमा
तपाईँको व्यक्तिगत धारणा के छ?
होइन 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 यसो एकदम उत्तेजित सुन्नु न,
सबैभन्दा धेरै एक्टिभ हुने सांसद हो, त्यो भए हुनाले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा प्रश्न उठिसके पछाडि तपाईँले पार्टीमा किन राख्न नसक्नु भयो?
त्यही त मैले भनिसकेँ पार्टीमा त्यो मिटिङमा के हुन्छ भने एजेन्डाभन्दा बाहिरको कुरा मिटिङमा इन्ट्री हुँदैन क्या। हरेक कुराको नियम हुन्छ नि त। जस्तो तपाईँ अहिले मलाई फोटो खिच्दै गर्दा तपाईँले क्यामेरा तेर्स्याउनु भएको छ, तपाईँले मोबाइल देखाउनु भएको छ, तपाईँले दिमागमा प्रश्न राख्नु भएको छ, तपाईँको पनि एउटा चेन अफ कमान्ड छ नि त। पार्टी भनेको त्यो झुलुक्क हुने बित्तिकै त्यहीँ आएर निर्णय गर्ने भन्ने हुँदैन।
भनेपछि तपाईँलाई चाहिँ लागेन यो प्रस्ताव पार्टीभित्र लैजाउँ भन्ने चाहिँ लागेन, यसो छलफलको विषय बनाऊँ भन्ने चाहिँ लागेन?
होइन, त्यो त हाम्रो पार्टीले जे निर्णय गर्छ त्यसमा हामी होइन। मैले यसको जवाफ कति सुन्नु न, तपाईँ के को लागि प्रश्न सोध्दै हुनुहुन्छ?
यो देशले हेरिराखेको छ,
तपाईँले कङ्क्रिट जवाफ त यसरी पाउनुहुन्न। मैले अघि भने सुधन गुरुङजी गृहमन्त्रीज्यूले आफ्नो फेसबुकबाट पनि प्रष्ट रूपमा भन्नुभएको छ र यो विषयमा फर्दर इन्भेस्टिगेसन हुन पर्यो अथवा केही गर्नु पर्यो भने उहाँले प्रक्रिया मार्फत जानुहुन्छ। लोकतान्त्रिक दल हो, प्रश्न आउँछन्, कोही त्यस्तो अपराधी अथवा कोही त्यस्तो गलत क्रियाकलापमा संलग्न भएको रहेछ भने भोलि पार्टीले उठाउला। तर प्रश्न आउने बित्तिकै कमिटीमा किन उठाएन, तैँले व्यक्तिगत रूपमा उठाउनु पर्थ्योस् भन्ने चाहिँ अलिकति अहिले सान्दर्भिक नहोला।
व्यक्तिगत रूपमा भनेको होइन, प्रवक्ताले नै कुनै पनि केन्द्रीय सदस्यले चाहिँ राख्नु भएन भन्नुभयो क्या।
होइन, हो मैले नै त्यही भएर मैले अघि हजुरलाई के भने नै होइन होइन मैले के भने प्रवक्ताजी बाहिर हुनुहुन्छ, किनभने हामीले चाहिँ कसले बोल्ने मिडियामा भन्ने कुरा पनि हामीले अहिले एउटा रुल पनि सेट गरेका छौँ। किनभने सबैजनाले बोल्दै गर्दाखेरि आफ्ना आफ्ना धारणा पनि हुन सक्छन्, हामीले पार्टीको धारणा दिने हो।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, गृहमन्त्रीका जसरी समाचार आइराखेका छन्, जसरी प्रमाण स्वरूप सञ्चार माध्यमहरूमा व्यापक भइरहेको छ, तपाईँलाई चाहिँ लाग्दैन अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने लाग्दैन?
मलाई के त्यो होइन, त्यो यस्तो मैले मलाई लाग्छ या लाग्दैन भन्ने विषय होइन। मैले अघि भने 1-1.5 घन्टा अगाडि गृहमन्त्रीज्यूको एउटा स्ट्याटस आइसकेको छ र त्यो स्ट्याटसले पनि धेरै जनताहरूले चाहिँ बुझिसक्नु भएको छ फ्याक्ट के हो भनेर। र यो विषय चाहिँ अझ मभन्दा पनि सञ्चार सुन्नु न, त्यो त सुन्नु यहाँ सुन्नु न, मेरो बुझाइ भनेको सञ्चार माध्यममा तपाईँले भोलि खोज्ने हो, इन्भेस्टिगेट गर्ने हो।
तपाईँको बुझाइ के हो त भनिदिनुहोस् न त, उहाँ तपाईँ निष्पक्ष हुनुहुन्छ?
अब हामीलाई जबरजस्ती ल यो मुखै चाहिँ घोच्ने गरिकन के हो भनेर सोद्धा जवाब आउँदैन। धन्यवाद है।
हस् हस्, धन्यवाद।
आएका छन् विभिन्न कुराहरू, यो विषयमा चाहिँ केही छलफल भएको छ?
हजुर हजुर, यो विषयमा केही छलफल भएको छैन पार्टीको मिटिङमा, सायद उहाँकै स्पष्टीकरण जस्तो केही आएको भन्ने पनि मैले बुझेको छु, तर बैठकमा यो विषयमा कुरा भएको छैन।
अब पार्टी कसरी अगाडि बढ्छ? छलफल त नभएको होला, तर प्रश्न त उठेका छन्, प्रतिपक्षले प्रश्न त गरिरहेका छन्।
हजुर हजुर, यसमा विशेष गरी पार्टीले नै निर्णय गर्छ। आगामी दिनहरूमा नेतृत्वले नै विवेकपूर्ण हिसाबले निर्णय लिनुहुन्छ एउटा कुरो। अर्को चाहिँ हामी अहिले विश्वासकै आधारमा चल्नुपर्छ। हेर्नुहोस्, कागले कान लग्यो भन्दैमा अब हामी कागतिर दौडिने कि कान समात्ने भन्ने कुरो हो।
लग्यो भने
त्यस कारणले अहिले नै सबैजनाले एउटा निर्णयमा यही हो भनेर न्यायाधीश बनेर आफूले नै एउटा निर्णय दिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
अब जस्तै कि राइट टु रिकलका कुराहरू पनि आइरहेका छन्, ढाकालाई या फेरि अब हाम्रो दिपकजीलाई लगायत जसरी 24 घन्टा विदिन 72 hour चाहिँ गरिएको थियो, त्यस्तो खालको चाहिँ अब गृहमन्त्री सुदन गुरुङको हकमा चाहिँ राइट टु रिकल पनि युज हुनसक्छ भनेर उहाँहरूको प्रश्न।
होइन होइन होइन, यस्तो कुरा हजुरले गृहमन्त्रीकै कुराहरू धेरै गरिरहनु भयो, मैले बारम्बार दोहोऱ्याएँ, त्यो कुरा अहिले हाम्रो बैठकमा भएको पनि छैन। र कागले कान लग्दाखेरि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि। विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नि गरेको हो, आगामी दिनमा पनि गर्छ।
अन्तिम एउटा प्रश्न, सदनमा तपाईँको उपस्थिति कस्तो भइरहेको छ, के अनुभव गर्नुभएको छ?
यो संसदीय अभ्यासमा पुग्दा नै निकै गौरवान्वित महसुस भइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 लाई प्रतिनिधित्व गर्दै त्यहाँ पुगिरहेको छु। शून्य समय, विशेष समयको उपयोग मैले गरेकी छैन। अब आउने अधिवेशनबाट चाहिँ त्यसमा पनि आफ्नो क्षेत्रको विषयगत कुराहरू ज्वलन्त रूपले राख्ने नै छु। अस्ति प्रधानमन्त्रीज्यूसँगको भेटघाटमा पनि क्षेत्र नम्बर 1 का समस्या समाधान गर्न सकिने कुराहरू, यो आर्थिक वर्षमा पुरा हुन सक्ने कुराहरू, आलटाल गरेका कुराहरू सबै त्यहाँ प्रस्तुत पनि गरेँ। आफ्नै क्षेत्रमा पनि बिस्तारै, एकदम धेरै दौडधुप गरेर होइन, तर बिस्तारै अन्तर्क्रियात्मक कार्यक्रमहरू गरिरहेको छु। फोनबाट, मेसेजबाट धेरै समन्वयनकारी भूमिका निर्वाह गरिरहेको छु।
हस्, अब मातृत्वको लागि चाहिँ बधाई छ, शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। यो भन्दै गर्दाखेरि चाहिँ वैशाख महिनालाई चाहिँ मुख्य गरी यो भिटामिन खुवाउने र खोपको महिना भनेर पनि चिनिन्छ। त्यस कारणले सम्पूर्ण नव आमाहरूलाई आफ्नो शिशुलाई लिएर चाहिँ यो खोप लगाउनका लागि, भिटामिन खुवाउनको लागि चाहिँ अगाडि बढ्नुहोला, जानुहोला, नछुटाउनु होला पनि भन्न चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद।
समितिमा पनि हामीले त्यो अभ्यास गर्ने गरेका छौँ। आज 20 जना साथीहरूले विभिन्न समसामयिक विषय, सङ्गठनको विभिन्न सरोकारको विषय, सरकारको काम कारबाहीप्रति केही सुझावहरूको बारेमा छलफल गर्नुभएको थियो। उहाँहरूले सरोकार राख्नुभएको थियो। यसमा समय तोकिएको हुन्छ, सबैजनाले 2 मिनट राख्नुहुन्छ र त्यो सामान्य कुराहरू, केही सुझाव, केही सल्लाह, केही अपेक्षाको कुराहरूबाट बैठक सुरु भयो। त्यस पश्चात केन्द्रीय सचिवालयले हिजोको बैठकबाट पारित गरेको केही निर्णयहरूलाई केन्द्रीय समितिले पास गरेको छ। जस्तै केही समितिहरूमा थपिएका सदस्यहरू, केही विभागीय जिम्मेवारीमा थपिएका सदस्यहरू, हाम्रो संसदीय समिति वा सांसदहरूले पार्टीलाई बुझाउने मासिक लेभीमा केही परिमार्जनको कुरा, जस्तै 16,500 सांसदहरूले तिर्नुपर्नेबाट त्यसलाई 15,000मा घटाइएको छ। मन्त्रीहरूको हकमा भने 18,000 तोकिएकोलाई यथावत राखिएको छ र स्वकीय सचिवहरू पनि पार्टीप्रति अनरसिप होस्, लगाव होस्, सरोकार होस् भनेर स्वकीय सचिवहरूले पाउने सुविधाबाट त्यो सुविधा पाउने कुराको निर्णय सरकारको तर्फबाट हुन बाँकी नै छ, तर त्यो पाइएको अवस्थामा मासिक 2,000 रुपियाँ दिनुपर्ने भनेर यो निर्णयहरू भएको छ। यो निर्णय हिजो नै सचिवालयले गरेको निर्णयहरूलाई आज केन्द्रीय समितिले पारित गरेको छ। यसरी नै आज पार्टीले महामन्त्रीको रूपमा भूपदेव शाहलाई केन्द्रीय समितिमा पार्टी सभापतिले प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। पार्टीमा दोस्रो महामन्त्रीको रूपमा भूपदेव शाह मनोनयन अनुमोदन हुनुभएको छ। यसरी नै हाम्रो सचिवालय सदस्यमा 2 जना नयाँ सदस्यहरू थपिनु भएको छ, जो केन्द्रीय सदस्यको रूपमा रहनुभएको सागर ढकालज्यू, जो निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यको रूपमा रहनुभएको सरिता श्री गेवालीज्यू, उहाँहरू 2 जना केन्द्रीय सचिवालय सदस्यको रूपमा थपिनु भएको छ। उहाँहरूको अहिले माथि शपथ ग्रहण कार्यक्रम हुँदै नै छ। यस सँगसँगै महाधिवेशन केन्द्रित केही समितिहरू बनाउने र त्यो समिति निर्वाचन, आगामी निर्वाचन, आगामी महाधिवेशन सम्बन्धित केही समितिहरू बनाउने जिम्मेवारी आज नव नियुक्त महामन्त्रीलाई नै दिइएको छ। भूपदेव शाहज्यूलाई त्यो जिम्मेवारी दिइएको छ र उहाँले अब आगामी महाधिवेशन र निर्वाचनहरू केन्द्रित समितिहरू केही बनाउने र नयाँ टिमहरू, नयाँ मान्छेहरूलाई यसरी नै सरकारमा विभिन्न मन्त्रालयहरूमा समन्वय गर्नलाई, विभिन्न विभागहरूमा र गभर्मेन्टको इफिसियन्सी इन्क्रिज गर्नको लागि पार्टीमा विभिन्न दक्षताहरू रहेका व्यक्तिहरूले कसरी काम गर्न सक्नुहुन्छ भनेर त्यसमा पनि केही समन्वयहरू सङ्गठन, सरकार र पार्टीको संसदीय दल र केन्द्रीय समिति बीचको समन्वय बढाउनको लागि केही मार्गहरू, केही सजेसनहरू लिएर आउने, केही धारणाहरू, विचारहरू लिएर आउने कुराको लागि पनि नवनियुक्त महामन्त्रीज्यूलाई जिम्मा दिइएको छ। यसरी नै यस्तै यस्तै विषयमा आज छलफल रह्यो। धन्यवाद।
सुनिल लम्साल पनि महामन्त्री हुनुहुन्थ्यो चाहिँ।
सुनिल लम्साल महामन्त्रीको लागि प्रस्तावित हुनुहुन्थ्यो, केन्द्रीय समितिले पास गर्न बाँकी नै थियो त्यो कुरा, जुन केन्द्रीय समितिमा अहिलेसम्म पेन्डिङमा थियो भनौँ न। सो आधिकारिक रूपमा उहाँ केन्द्रीय समितिबाट पारित भइसकेको महामन्त्रीको रूपमा हुनुहुन्थेन। त्यसैले त्यो प्रक्रिया आधामै चुनावतिर लाग्यौँ हामी, त्यतातिर अड्क्यौँ। त्यसैले आजदेखि आधिकारिक चाहिँ भूपदेव शाह हुनुभयो दोस्रो महामन्त्रीको रूपमा।
ठिक छ, गृहमन्त्रीको विषयमा केही चर्चा परिचर्चा भयो?
केही पनि भएन। गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भएको छैन।
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको थियो, पदमुक्त गराउनु भएको थियो, पार्टीले गरेको थियो।
मैले होइन, तपाईँ पार्टीले भन्नुहोस् न, तपाईँ भन्ने शब्द प्रयोग नगर्नुहोस् न।
सुदन गुरुङको विषयमा छलफल समेत किन गर्न नसक्नु भयो?
त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन। त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो,
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है।
दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँहरूले।
तपाईँले भन्नु मिल्दैन, पार्टीले हो, होइन?
तपाईँ प्रवक्ता भएको तपाईँ प्रवक्ता हो नि, पार्टीको प्रवक्ता हो नि तपाईँ, व्यक्ति भनेको छैन म तपाईँलाई।
पार्टीले छैन, होइन, उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न, तपाईँले भन्नु मिल्दैन।
जस्तो अनि तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ क्या?
पार्टीको सबैभन्दा ठुलो निकाय भनेको यहाँहरूको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि होइन?
होइन, यस्तो हुन्छ, हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि, होइन? र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुनसक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला।
अहिलेका लागि
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन?
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो, यो होइन प्रसङ्ग।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब रासोपा सङ्गठनिक गतिविधि निर्वाचन र स्थानीय तहमा फोकसमा हो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ, होइन।
अनि छानबिन
मैले
भनेपछि राजसभा
हुनुपर्छ भन्ने कुरा छैन, छानबिन हुनुपर्छ भन्ने
पार्टी साङ्गठनिक गतिविधि स्थानीय आउँदै गरेको स्थानीय तह र निर्वाचनमा आन्तरिक निर्वाचन महाधिवेशन हुने हो, त्यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो पार्टी।
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ। धन्यवाद।
गृहमन्त्रीको उप होइन, छानबिन हुनुपर्छ भन्ने लागेको छ छैन भन्ने कुरो
राजसभा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो।
चाहन्छ, किन बोल्न चाहँदैन?
होइन।
अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन। अहिले पनि तपाईँले त्यही भनिराख्नु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छु होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ होइन? त्यसैले त्यो समय
दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नुभयो नि त,
राइट टु रिकलको
होइन,
एक दिनमै गर्नुभयो।
त्यो आइसक्यो, त्यो आइसक्यो, त्यो तपाईँ
त्यसको त्यो आइसक्यो।
हामीलाई महसुस भएको नि पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष शाहबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएन, अलिकति मलिन भयो मनिष शाहको आवाज भन्ने हो।
ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो त्यो कुरो।
यो
र तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
हो
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ होइन। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked. तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले।
भनेपछि
धन्यवाद।
जवाफ।
गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु भयो।
समाचारमा आइराखेको छ। अब समाचारमा आएको कुराहरू कतिको सत्य छन् होइन? यदि त्यो कुरा सत्य हो भने निष्पक्ष छानबिन हुनुपर्छ, गृह मन्त्रालयबाट होइन, संसदीय समितिबाट छानबिन हुनुपर्छ। र फेरि जो मान्छे अहिले जेल परेका छन् तिनीसँग नै गृहमन्त्रीको कनेक्सन देखियो भन्ने समाचारहरू आएका छन्। त्यो समाचारलाई आधार मानेर यदि गृहमन्त्रीले त्यो होइन भने गृहमन्त्रीले स्पष्टीकरण दिनुपर्छ। फेरि त्यो मुखले बोलेर हुँदैन, त्यो त कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्दाखेरि त्यहाँ त सरकारी छापमा दर्ता भएको कुरा हो, त्यो मेटाएर मेटिने कुरा पनि होइन। त्यो भएको हुनाले गृहमन्त्रीले यसको स्पष्ट जवाब दिनुपर्छ र गृहमन्त्रीले चाहिँ स्रोत देखाउनुपर्छ। जस्तो हामीले पनि सम्पत्ति विवरण बुझाउँदा हामीले स्रोत देखाउनुपर्छ, विवरण देखाएर मात्र हुँदैन, स्रोत देखाउनुपर्छ र गृहमन्त्रीले त्यसको जवाब दिनुपर्छ। र गृहमन्त्रीले यदि साँच्चै अहिलेका बिचौलियाको नाममा सम्पत्ति शुद्धिकरणको नाममा दीपक भट्ट पक्राउ परेका छन्, उनीसँगको कनेक्सन यदि त्यो हो भने त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ। र अब गृह मन्त्रालयले अब छानबिन गरेर हुँदैन, किनकि जो दोषी हो उभय उपरमाथि उही मन्त्रालयले छानबिन गर्ने हुँदैन। यो संसदीय समितिको आवश्यकता ठहरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय छानबिन समितिको हामी माग गर्छौँ। र अनि अर्को एउटा अपिलको कुरा के छ भने उहाँहरूले चलाएको एनजिओको अहिले वेबसाइट बन्द भयो भन्ने समाचार आएका छन्, त्यो काम चाहिँ नगरिदिनुहोस् होइन, किनभने त्यो सबैलाई पारदर्शिताका साथ हामीले देखाउनु पर्ने हुन्छ। र अहिलेको सरकार चाहिँ सुशासनका पक्षमा काम गर्छु भनेर जनताबाट 2/3 बहुमत ल्याएर आएको करिब करिब सरकार भएको हुनाले प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म अपिल गर्न चाहन्छु, स्पष्ट छानबिन, संसदीय छानबिन गर्ने बाटो खुलाउनुहोस्। यसका लागि हामी सत्य तथ्य छानबिनका साथ अगाडि बढाउँछौँ। र गृहमन्त्रीको हकमा अब व्यक्तिगत कुरा हो यो, अब मैले त मेरो आँखाले देखेको छैन, तर पत्र पत्रिकामा आएको हुँदा यसको वास्तविकता चाहिँ गृहमन्त्रीज्यूले आफै सार्वजनिक गर्नुपर्छ। हस्, धन्यवाद। अब यो राजीनामा राजसभाले गराउने हो, हामीले होइन है।
उनीहरूको पार्टी हो, उनीहरूको बहुमत छ, उनीहरूको सरकार हो। त्यो भए हुनाले यो चाहिँ राजसभा सभापतिज्यूलाई प्रश्न गरिदिनुहोस्। हस्, धन्यवाद।
मान्यज्यू, विद्यार्थी दलको विषयमा तपाईँको धारणा के हो?
विद्यार्थी दलहरू आवश्यकै छैनन्, यो त म स्पष्ट क्लियर छु। मेरो पार्टीको पनि छन् विद्यार्थी सङ्गठनहरू। विद्यार्थी सङ्गठनमा राजनीति गर्नका लागि एउटा क्याम्पस चाहिन्छ, एउटा छुट्टै विश्वविद्यालयको व्यवस्थापन गरौँ जहाँ राजनीतिक शास्त्र मात्र पढाइ हुन्छ।
यो तपाईँको धारणा हो कि पार्टीको धारणा हो?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्दा अलिक ज्ञानेन्द्र शाहीको धारणा भनौँ है, किनकि पार्टीको केन्द्रीय समितिबाट पास भएको छैन, नभएको कुरो नगरौँ, मेरो धारणा हो। र मैले सकेसम्म विद्यार्थी सङ्गठन चाहिँ हरेक कलेजमा खारेज गर्नुपर्छ भन्ने लाइनमा छु। तर राजनीतिक पुरै बन्द गर्नुहुन्न, यसका लागि छुट्टै राजनीतिक शास्त्र पढाइ हुने विश्वविद्यालयको स्थापना गर्नुपर्छ। किन राजनीति गर्ने मान्छे त्यहाँ गएर पढेर आउँछ, किन त्यो पनि चाहिन्छ। राजनीतिक नभयो भने त फेरि देश चल्दैन।
तर अहिले
त्यसका लागि मेरो प्रश्नको जवाब त दिन दिनुहोस् होइन। त्यो भए हुनाले अहिले चाहिँ के छ भने म आज तपाईँलाई एउटा मेरो भोगेको पीडा सुन्छु। जानुहोस् त आज कस्ता राम्रा क्याम्पसहरू आज विद्यार्थी राजनीतिले गर्दा गुन्डा पाल्ने थलो जस्तो बनेका छन्। त्यो भए हुनाले क्याम्पसमा राजनीति गर्ने होइन, राजनीति गर्नका लागि एउटा छुट्टै विश्वविद्यालयको स्थापना गर्ने, सरकारले त्यो गर्न सक्छ, हामी सरकारलाई साथ दिन्छौँ। एउटा राजनीतिक शास्त्र पढाइ हुने विश्वविद्यालयको व्यवस्थापन गरौँ। तर हरेक कलेजमा पार्टीको नाममा जुन भातृ सङ्गठन खोल्ने गरिएका छन्, यो पार्टीको भातृ सङ्गठन पनि खारेज गर्नुपर्छ। विद्यार्थी सङ्गठन मात्र होइन, कर्मचारी युनियन पनि खारेज गर्नुपर्छ। किन कर्मचारी युनियन खारेज नगर्दा यति समस्या छ कि आज एउटा सुब्बा लेभलको मान्छे सचिव सरुवा गरेर बसेको छ आज। त्यो भए हुनाले कर्मचारी युनियन, अझ तपाईँहरूको पत्रकारका भातृ सङ्गठन पनि खारेज गर्नुपर्छ। पत्रकारहरूको तपाईँ छन् नि विभिन्न नेकपा एमाले समर्थित पत्रकार समूहले हाम्रै रापर भएको पनि छ एउटा, होइन? यस्ता यी सङ्गठन आवश्यक छैन पेसागत हो। पत्रकार महासङ्घ चाहिन्छ, त्यो स्वतन्त्र होस्, तर यी पार्टीका नाममा विभिन्न सङ्गठन खोलिएका छन् नि, यो चाहिँ तत्काल खारेज गर्नुपर्छ। हस्,
यो स्कुल 2 दिन बिदा गर्ने तपाईँलाई कस्तो लाग्यो? 365 दिनमा सिलेबस नघटाइकन सम्भव हुन्छ?
होइन, त्यो राम्रो लाग्छ मलाई, के लागेको छ भने सुन्नु, अब हेर्नु होइन, अब सिलेबस भन्दा पनि त शिक्षा नीति नै चेन्ज गर्नुपर्छ। शिक्षा मन्त्रीज्यू भर्खर भर्खरको युवा साथी हुनुहुन्छ, बिल्कुलै अहिलेको सिलेबस नै पाठ्यक्रम नै हामीले गलत पढाइराखेका छौँ। यो चाहिँ कस्तो भने भारतलाई अधिनायकवादमा राख्नका लागि ब्रिटिसबाट आएको शिक्षाविद माउन्ट के बेलिङ भन्ने, इङ्ग्लिस अब त्यस्तै छ, तपाईँले बुझिहाल्नुभयो, मेरो त्यति राम्रो छैन होइन। माउन्ट भन्ने जुन प्रोफेसरले शिक्षाविदले इन्डियामा उनीहरूको अधिनायकवाद रहिरहनका लागि यो डम साइडको एजुकेसन जुन हामीले अहिले शिक्षा अगाडि बढाउनु भएको छ, त्यो हामी आज कपी गरिराखेका छौँ। त्यो भए हुनाले अहिले पाठ्यक्रम परिवर्तन गर्नुपर्छ। जति पढ्यो त्यति मान्छे बेरोजगार किन भइरहेछ भने त्यो पाठ्यक्रममा हामीलाई रोजगारी सम्बन्धी केही पनि सिकाउँदैन। त्यो भने पाठ्यक्रम चेन्ज गर्नुपर्छ। र 2 दिन राम्रो भएको छ, म चाहिँ राम्रो भन्छु, किन थाहा छ? बिहान 9 बजेबाट गइयो भने हप्तामा 5 दिनभन्दा 5 घन्टा, त्यो भयो 5 घन्टा गर्ने 8 घन्टा हो। शुक्रबार पनि बेलुकासम्म गरेपछि त 4 घन्टा त्यो थप्नुहोस्, 5 4 कति भयो? 9 घन्टा। अब 9 घन्टा एक्स्ट्रा काम भएपछि त एक दिन बराबर भयो नि त। 2 दिन मान्छे आफ्नो घरायसी काम पनि गर्छ, रिफ्रेसमेन्ट हुन्छ। यो चाहिँ राम्रो भएको छ, यो चाहिँ नराम्रो कुरा होइन, यो चाहिँ राम्रो हो।
अर्थ मन्त्रालयले अब महिनाको दुईचोटि तलब दिने सरकारी कर्मचारीलाई भनेर निर्णय गरेको छ।
15-15 दिनमा
यसप्रति तपाईँको धारणा?
यो त हप्ता हप्तामा दिँदा पनि हुन्छ, होइन हप्ता हप्तामा दिँदा हुन्छ।
डेली दिँदा भइगयो त, शनिबार आइतबार
किनभने यो हप्तामा दियो भने यसले फाइदा गर्छ। कस्तो फाइदा गर्छ सुन्नु, एक हप्तामा तपाईँले तलब दियो भने एक हप्तामा घरबेटीको घरभाडा पनि तिर्न पाइयो, घरबेटीले एक हप्तामा गएर तपाईँको खाद्यमा खाएको रासन पनि तिर्न पाइयो, त्यो रासनवालाले एक हप्तामा तपाईँको फ्याक्ट्रीको चामलको बिल पनि तिर्न पाइयो। अनि इकोनोमी के हुन्छ भने छिटो रनिङ हुन्छ, यो चाहिँ राम्रो हुन्छ।
तर नेपालका कर्मचारीहरू लेबर जस्तो त होइन नि त। त्यो तपाईँले भने चाहिँ लेबरहरूको लागि ठिक होला, तर कर्मचारीहरूको त।
कसको किन any government employee are the servant of the public भन्छ, उहाँ जनताको नोकर हो सरकारी कर्मचारी, त्यसमा दुई मत छैन। हामी पनि नोकर हो जनताको, हामी पनि जनताको नोकर हो, कर्मचारी पनि जनताको नोकर हो। अब यो ठेट भाषामा, अब नेपाली भाषामा बोल्ने हो भने जनताको सेवक हो होइन। अब हाम्रो जुम्ली भाषा र पश्चिमेली भाषामा जनता नोकर हो, सिधा कुरो त्यही हो। हामी पनि हो फेरि है, किनभने जनताबाट राजस्व तिरेको तलब खाएपछि हामी नोकर होइन त, हामी पनि नोकर हो, कर्मचारी पनि नोकर हो, त्यो मालिक होइन है कर्मचारीहरू। यो चाहिँ भरम नपाले हुन्छ। फेरि कर्मचारीले पनि यो कुरा सुन्नुहोस् राम्रोसँग, तपाईँ जनताको सेवक हो, जनताको हाकिम होइन। फेरि यो कुरा चाहिँ याद गर्नु होला। हस्, धन्यवाद। जय नेपाल, जय राष्ट्र।